ल सबैलाई नमस्ते। रातिको बेला आएको छु र यो समय चाहिँ म मेरो प्यारो भाइसँग छु। अनि दाजुभाइको केही कुराकानी टाइप्सको भनेर चाहिँ गर्नको लागि मैले भिडियो फेरि अन गरेको छु। अनि दाजुभाइ चाहिँ आज चट्ट सर्दुको पुलमा चाहिँ विश्राम गरेको अवस्था। मेरो भाइलाई स्वागत छ मेरो भ्लगमा है। यो पनि अलिक लजाउँछ नि त। अनि भाइलाई चाहिँ केही क्वेसन सोध्नुको लागि मैले क्यामेरा गरेको, किनकि एउटा गुड कन्भर्सेसन, मिठो गफ गाफ भनेर गरौँ भनेको। देब्रे हात स्ट्यान्ड बनाएको 10 मिनट जस्तो पक्रिँदाखेरि त लक पो लाग्ला जस्तो छ। एनिवेज मेरो भाइ, अब म धरान 10-12 दिन पछि आएँ होइन। अब धेरै लामो त होइन, तर पनि केटाहरूलाई चाहिँ कतिको याद आयो मेरो तँलाई?
अरूलाई भन्दा नि मलाई चाहिँ अलिक धेरै नै याद आयो, किनभने अब हामी सँगै हिँडिन्छ नि त। बेलुका भएपछि काम गयो आयो, बेलुका भएपछि अब भेटिन्छ, गफ हानिन्छ, गेम खेलिन्छ, कफी सफी खाइन्छ, अब बसिन्छ, त्यही हो। त्यही भएर चाहिँ अलिक धेरै मिस गरेको थिएँ मैले चाहिँ।
अनि मेरो केटाहरू मध्येमा चाहिँ मेरो भाइले चाहिँ मलाई पर्सनल कल पनि गरेको थियो है। यो पनि मैले भन्नु चाहेँ भ्लगद्वारा नै। भाइले चाहिँ जोस के छ दाइ, कता हो के हो टाइप्सको चाहिँ भाइले चाहिँ मलाई सोधिरहेको थियो। मैले फिल गरेको कुरा त्यही भएर मैले योसँग आज भिडियो बनाउँदैछु। यसको र मेरो भिडियो टन्नै छ युट्युबमा होइन, हामी घुमेको केटाहरूसँग, तर दाजुभाइ मात्र गफ गाफ चाहिँ चट्टैसरी पुलमा बसेर धरानको भ्यू हेर्दै चाहिँ पहिलोचोटि नै हो नि भाइ होइन। त्यही हो। अब मैले मेरो अरू केटाहरूलाई नराम्रो चाहिँ भनेको होइन, बट भाइले चाहिँ पर्सनली मलाई कल गर्थ्यो नि त अब यताउता टाइप्सको, अनि खुसी लाग्दिने क्या। अनि मैले इभन फ्यामिली त्यस्तो धेरै उयो गरेको थिएन, भाइले चाहिँ सम्झिँदाखेरि खुसी लागिरहेको थियो। अनि अब पोखरामा चाहिँ मैले चाहिँ कस्तो प्लान गरेर गएको भने दाइहरूको सो हेर्छ अनि त्यसपछि घान्द्रुक जान्छ भनेर चाहिँ हामी गएको। खास गरी पुरा टोपी सोपी पफर ज्याकेटहरू हो, तातो तातो घान्द्रुकमा जाने, मगर ड्रेस लाउने अनि भिडियो बनाउने टाइप्सको भनेर गएको गएको 5-6 दिन पानी नै पऱ्यो क्या पोखरामा। सोको दिन पनि राइडर केटो म, सोको दिन पनि पानी परेको थियो। अनि हाम्रो त्यो घान्द्रुक जाने क्यान्सलै भयो क्या, एकदम नराम्रो त लाग्यो। तर के भयो भन्दाखेरि अब पोखरा गएको अवधिभरि टाइम नराम्रो मेमोरिजहरू नहोस्, वेस्ट नहोस् भनेर चाहिँ बोसले एकदम नयाँ नयाँ कुराहरू गराउनु भयो। धेरै मान्छेहरूसँग, ठुलो बडा मान्छेहरूसँग मिटअपदेखि लिएर बन्जीदेखि लिएर क्लब पनि गएँ। म चाहिँ बाक्लै क्लब गएँ। म आइरिस पब गएँ, रोलिङ स्टोन गएँ, अनि त्यो एउटा माथि एउटा के भएको समथिङ नाम बिर्सेँ, त्यहाँ पनि गएँ, क्याटवक गएँ, क्लब 16 गएँ, अनि आइरिस पब मात्र म 4 चोटि कि 5 चोटि गएँ। अनि एक दिनमा जस 4वटा जस्तो क्लब, त्यो 5वटा जस्तो क्लब गएँ क्या म भाइ, बिलिभ गर्छस् त? हामी धरानमा त एक दिनमा एक रातमै क्या
एक दिन कति दिनमा अरे? तर पाँचवटा
5वटा 6वटा
कसरी सम्भव हुन्छ?
गइयो त। जन्तु हाम्रो भेडा दाई साराउँदै भेडा दाई काठमाडौँमा एक दिनमा 17वटा क्लब हानेको चाहिँ तपाईँ मात्रै रहेछ है। काठमाडौँमा झन् दाइले 17वटा हान्दै गरे एक दिनमा। अनि त्यही हो, अब धरान आइयो अनि भाइसँग मिठो गफगाफको कुराको लागि मैले क्यामेरा खोलेको हो। अहिले न मलाई कस्तो देखिरहेछ, रातिको टाइम छ, यदि नराम्रो देखेको छ भने पनि हेरिदिनु होला, यो थोपडा हो। अनि मेरो भाइलाई फेरि अर्को क्वेसन, क्यामेरा स्ट्यान्ड चाहिँ किन्नै पर्ने रहेछ भाइ, हात लक लाग्ला जस्तो भयो। अनि म गएपछि तिमीहरूको बेलुका बेलुका गेम खेल्ने मिटअप सिटअप टाइप्सकोहरू के कसो भयो? भयो कि भएन?
ल कहाँ हुन्छ, भएन नि।
भएन है
एक दिन बसेको थिएँ मलाई, त्यहाँदेखि त कोही सबैजना आफ्नो काममा बिजी।
त्यहाँदेखि है। त्यो एक प्रकारको ग्रुपमा चाहिँ एउटा इन्टरटेन गर्ने अलिकति चुलबुले टाइप्सको पनि हुनुपर्ने रहेछ क्या, सबैलाई भेला पार्नको लागि क्या।
अँ, उम्,
अब अहिले एकछिनमा म भेला पारिहाल्छु, ओ यहाँ आइज न यहाँ, ए केटा आइज गेम खेल्नु टाइप्सको। केटाहरू रहरै गर्दैन, हुन त आफ्नो काम हुन्छ, आफ्नो व्यवसाय हुन्छ, त्यो कुरालाई पनि ध्यान गर्नै पर्यो।
उम्।
अनि मेरो भाइको काम कस्तो चलिरहेछ त
काम अहिले अलिक खासै चलेको छैन हौ।
अलिक अहिले? कम्पनी घाटामा छ।
खासै चलेको अलिक कम्पनी छैन अलिक।
बाई the way मेरो भाइ चाहिँ मेकानिकल फ्याकल्टीमा चाहिँ एउटा इन्जिनियर हो। यसले चाहिँ बाइकहरू चाहिँ A1 बनाउँछ है। Let me अब तपाईँहरूलाई म भन्न चाहेँ, भाइलाई अझै राम्रो राम्रो प्लानहरू सेयर गर्दाखेरि चाहिँ भाइले चाहिँ के भन्छ भने मलाई पर्सनल्ली, होइन दाइ म नेपालमै के गर्न चाहन्छु भन्छ क्या यसले चाहिँ। अनि यसले अहिले तैँले कति वर्ष भयो ओ यो कुरामा हात हालेको? 3 वर्ष 4 वर्ष भयो?
3 वर्ष।
3 वर्ष भयो है।
भइसक्यो।
भाइले चाहिँ बाइकहरूलाई चाहिँ मर्मत गर्छ है। भाइ चाहिँ मिस्त्री हो, मेकानिकल हो, एउटा इन्जिनियर हो है। जुन कुरा अब यो हामीलाई यो मलाई यो गाडी यस्तो गाडी कुदाउँछु होइन, दाइको दामी गाडी कुदाउँछु, अलिकति केही छ्यासै केही भयो भने सातो जान्छ अब हो, बनाउनु आउँदैन, पार्ट पूर्जाको नाम पनि थाहा छैन। अनि मैले सिधै मेरो भाइकोमा लानुपर्छ, भाइ यस्तो भयो भनेर। अनि अस्ति मैले सुनेको धरानमा हावा हुँदो त बाक्लै चल्यो अरे त मेरो भाइ, कि के हो?
डेन्जर पऱ्यो नि हावाहुरी, असिना पानी बारीभरि डेन्जर भयो हावाहुरी।
है, डेन्जर चल्यो है,
पानी परेको परेको 3 दिन त लगातारै पऱ्यो।
लगातार पऱ्यो।
लगातारै रात रातमै चाहिँ पऱ्यो नि।
धन्न घर बगाएन रहेछ मायाका, कोठा छिरेको सबै त्यो टिनबाट छिरेको त्यो धुलोहरू हुँदैन, फुलको पत्ताहरू, मकुराको जाली टाकटुक थियो त
पानी धेरै पऱ्यो योपालि।
हो। अनि अब तँलाई अरू क्वेसन के गर्नु, अब तेरो अपकमिङ प्लानहरू के छ त मेरो भाइको?
त्यस्तो त केही छैन हौ, अहिले त सोचेको छुइनँ, अब गर्दैछु होइन, सोच्नु त सोचेको छु तर हुन्छ भन्ने चाहिँ लागिरहेछ, तर बिस्तारै हुन्छ।
अब हात हालेको छस् नि त होइन, त्यही ठुलो कुरो हो। मेरो भाइ चाहिँ अनि सानै एजदेखि अलिकति मच्योर भएर अनि फ्यामिलीलाई सपोर्ट गर्दै आएको मान्छे हो है। इभन मैले पनि यो एजमा चाहिँ गरेको थिइनँ, अब सानो एजमै यसले चाहिँ त्यो कुराहरूमा हात हालेर अहिले आफै आफ्नो खर्चहरू, आफूलाई चाहिने कुराहरू आफै जुटाइरहेछ। म त यसको एजमा त सिधा कुरा भन्छु, एकदम वेस्ट नै थिएँ भन्छु। अनि त्यो कुरा मैले प्राउड त गरेको होइन, अब के गर्नु, गल्ती हो। मैले एउटा उयो हेरेको थिएँ क्या, त्यो फोटो हुन्छ नि, लाइक उयो टाइप्सको मिम टाइप्सको, तर कमेडी होइन क्या, त्यो चाहिँ त्यो एउटा सन्देश दिने टाइप्सको। कस्तो थियो भने इङ्ग्लिसमा थियो, म नेपालीमा भन्छु तपाईँहरूलाई, छोरा मान्छेलाई सबसे नराम्रो लाग्ने कुरा भनेको चाहिँ आफूलाई गिल्ट फिल गराउने चाहिँ पास्टमा गरेको गल्तीहरू क्या। मैले महसुस पनि गरेँ, किनकि जति पनि मैले पास्टमा नराम्रो कुराहरू गरेँ, गलत कामहरू गरेँ, हामी पाप भन्छौँ समथिङ के, त्यो कुराहरू गरेँ। अब त्यो कुरालाई लिएर नराम्रो यति धेरै लाग्छ अहिलेसम्म पनि मलाई, यति धेरै रिग्रेट फिल हुन्छ अनि गिल्ट लाग्छ कि कास म फेरि त्यो टाइममा गएर त्यसलाई चाहिँ फेरि ठिक गर्नु सक्ने भए। त्यो कुरालाई कुनै केही गरेर पनि कुनै हालतमा पनि ठिक गर्न सकिँदैन। अनि त्यही कुराले चाहिँ नराम्रो लाग्दो रहेछ क्या छोरा मान्छेलाई चाहिँ लाग्छ, फिमेललाई पनि, बट छोरा मान्छेलाई चाहिँ एकदम मलाई अहिले पनि नराम्रो लाग्छ कि मैले पहिला गरेको नराम्रो काम, नराम्रो कुरा, कसैलाई मन दुखाएको होस् या त कसैलाई के गरेको, धेरै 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 कुराले नराम्रो लाग्छ। लाइफ एउटा जर्नी हो, अब अगाडि बढ्नै पर्छ, अगाडि जानै पर्छ, हरेक सुख दुःख जे कुरालाई पनि भुलेर तरेर जानै पर्छ। अब कति गल्ती गरेको छु, कतिको मन दुखाएको छु होला, कति आफ्नै परिवारमा पनि नराम्रो गरेको छु होला, त्यो कुराहरूले मलाई नराम्रो लाग्छ। तपाईँहरू पनि गर्नुभएको छ होला, महसुस गर्नुहोस् अनि सक्नुहुन्छ भने क्षमा पनि माग्नुहोस्। मैले मागे पनि तर पनि मलाई नराम्रो लाग्छ क्या त्यो कुराहरू। मैले तपाईँहरूलाई खुलेर युट्युबमा, भ्लगमा लाइक एउटा कन्टेन्ट बनाएर भन्नु सक्थेँ होला, तर म चाहदिनँ, किनकि त्यो मलाई तपाईँहरूलाई सुनाउन भन्दा पनि मलाई सेयर गर्नु छैन यस्तो कुराहरू। एनिवेज I feel bad होइन, त्यही हो, अब अप्स एन्ड डाउन्स भन्ने कुरा हुन्छ। अनि सो सरी है, मसँग माइकहरू त्यस्तो ग्याजेटहरू केही छैन। अनि अहिले हामी पुलमा पनि छौँ, एकदम धेरै गाडीहरू ओहोरदोहोर गरिरहेछ, अलिकति यो डिस्टर्ब आइरहेको होला। अब के गर्नु, हाम्रो गफ गफ यस्तै हुन्छ पुलमा टुक्रुक्क बसेर। सरी है, जे हो त्यही यसो। अनि मैले चाहिँ भाइसँग त्यही हो मेन भनेको चाहिँ अब योसँग मैले कति 10-12 दिनपछि त भेटेको। अस्ति पनि धरान आएँ, धरान आउने बित्तिकै म अलिकति बिजी भएँ, त्यति बेला मलाई कल गरिरहेको थियो क्या, दाइ कहाँ हो, घर आएर पनि भेटघाट छैन भन्दै थियो। अब अलिकति बिजी भएँ।
बिहान दाइ भनेको हेलो भनेको भेट्यो, बेलुका छैन फेरि।
बिहान हेलो बेलुका छैन है। अब अलिकति बिजी थियो नि त भाइ, अब सेड्युल टाइट टाइट थियो, अब बुझ्न मिलाएर।
अनि मेरो भाइलाई के सोधौँ अरू यार, सबै ठिक छ यताउता, केही भन्न त मेरो युट्युब भ्युवर्सहरूलाई, नत्र तँलाई लागेको प्रश्न मलाई पनि गर्न सक्छस् त।
दाइको युट्युब च्यानल अहिले धेरै अगाडि बढिरहेको छ होइन, राम्रै हुँदै जाओस् भन्न चाहन्छु। अब अहिले पहिला अब जे जस्तो भयो।
ठिक छ त मेरो भाइले।
अहिले होइन, एक्कासी बढेको छ, अब घरिघरि हेरिन्छ। अब हुन त आफ्नै दाइ हो होइन, खासै अब वास्ता पनि लाग्दैन रहेछ होइन, त्यो पनि घरिघरि त हेरिन्छ, राम्रो लाग्छ, कन्टेन्टहरू पनि राम्रै हुन्छ।
मेरो भाइ चाहिँ तामाङ केटो हो, यसले जे हो त्यही नै बोल्छ। अब इभन मै पनि अब दाइहरूको भ्लगहरू हुन्छ त्यो घरिघरि मात्रै हेरिन्छ क्या, किनकि अब आफ्नै दाइ हो, तर हेर्नु चाहिँ हेरिन्छ, त्यो खोजेर हेर्ने खाले चाहिँ गर्दैन। तर अब दाइकै भ्लगमा इभन म त भइ नै राख्छ होइन, मलाई त सबै थाहा पनि हुन्छ, मैले त एडिट पनि गर्छु। अहिले चाहिँ दाइले आफै गर्नुहुन्छ, नत्र म त एडिट पनि गर्छु नि त, सो म त भ्लगै हेरिरहेको हुन्छु। अनि thank you so much. अनि साउटआउटको कुरा गर्नुहुँदै थियो कमेन्टमा, सबैलाई साउटआउट छ। अनि म टी सर्टहरू एकदम लिमिटेड छ, अनि आत्माराम टी सर्ट रिस्टक भएको छ, तपाईँहरू ग्र्याब गर्नु सक्नुहुन्छ। अनि एउटा खुसीको खबर, नेपालभरि चाहिँ डेलिभरी हुँदो रहेछ, मैले सुनेको थिएँ। नेपाल can move भन्ने त्यो डेलिभरी गर्ने एउटा संस्था रहेछ, उहाँहरूले चाहिँ गरिदिनु हुँदो रहेछ। अनि अर्को कुरा भनेको चाहिँ एउटा के थियो भने लाइक दाइहरूको भिडियोबाट आउनुभएको रहेछ तपाईँहरू कतिजना मेरो युट्युब च्यानलमा। Thank you so much, welcome भन्नुहुँदै थियो एकजना मान्छेले। Thank you so much चेली हो कि ब्रदर है, means love for me. अनि म अझै दामी दामी कन्टेन्ट ल्याउने मेरो सोच छ, तपाईँहरूले यसरी नै सपोर्ट गरिदिनु होला, यसरी नै माया गरिदिनु होला। म चाहिँ जे हो त्यही, अझै म यसरी क्यामेरामा यति धेरै बोल्नु सिक्दैछु कि लाइक I'm still trying. अनि योभन्दा बेस्ट भर्जन म निक्लेर युट्युबमा धेरै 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 राम्रो गर्ने मैले सोचिरहेको छु। अनि मेरो नयाँ फोन पनि हो by the way, iPhone 15 Pro. A iPhone 15 Pro. Thank you, thank you है, जसले मलाई जुटाइदिनु भएको छ उसलाई thank you so much. अनि बाई the way अरू कुरा भनेको त्यस्तै हो। अनि मौसम चेन्ज भइरहेछ, अनि गर्मी सिजन हो, बट अहिले पानी जताभावी परिरहेछ। हुनु त राम्रो हो, रुगामार्गी मच्छर बारीहरू यताउतालाई पानी राम्रो हो, तर धेरै ओभरफ्लो भएको कारणले गर्दाखेरि पनि बिरामी हुने चान्सेस धेरै हुन्छ। अहिले चिसो छ, हामी पनि ज्याकेट लगाएर बसिरहेको छौँ। सो आफ्नो ख्याल गर्नु होला, अनि पानी धेरै पिउनु होला है, स्टे हाइड्रेटेड, अनि आफ्नो ख्याल गर्नु होला। अनि म यसरी नै बेला बेलामा आउँछु, गफ हान्छु, सुनिदिनुहुन्छ टाइम निकालेर, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि म मुकबाङ गर्दैछु भेरी सुन होइन, भेरी सुन म मुकबाङ गर्दैछु। म मेरो केटाहरूसँग बसेर मिठो गफ गफ पनि गर्नु लागेको छु म। तर I need one stand first of all है, हातले चाहिँ गाह्रो हुँदो रहेछ। म एउटा स्ट्यान्ड लिन्छु, अनि भयो भने सस्तो मस्तो म कस्तो हल्लाको है, सस्तो मस्तो म एउटा माइक पनि लिन्छु, किनकि माइक एकदम जरुरी रहेछ। मैले त्यो स्टिभ दाईको लागि बोल्दाखेरि मैले माइक फर्स्ट टाइम चलाएको थिएँ डिजिआईको। डिजिआई त म अफोर्ड गर्न सक्दैन, बट सस्तो सस्तो पनि पाउँछ क्या भाइ, त्यसबाट भए पनि भोइस क्लियर सुनिन्छ नि त, यो डिस्टर्बहरू आउँदैन। म भेरी सुन त्यो पनि म जुटाउँछु है। अनि अब यहाँ पछि चाहिँ हामी घर जान्छ, अनि त्यहाँ केटाहरूसँग गेम खेल्छौँ। अनि त्यहाँ पनि म सर्ट एन्ड स्विट गफ गरेर केटाहरूसँग कुराकानी गरेर यो भ्लग म टुङ्गाउँछु। अनि साँच्ची नै भनेको लास्ट टाइम एक्लै बोल्दा अनि आज फर्स्ट टाइम भाइसँग बोल्दा मेरो बोलीमा पनि सायद इम्प्रुभमेन्ट हुँदैछ होला, होपफुल्ली। कमेन्ट गरिदिनु होला। म क्यामेरामा यसरी निडर नलजाइकन बोल्ने अलिक हुँदैछ जस्तो लाग्दैछ मलाई, किनकि म केटाहरूसँग जाँदाखेरि खोलामा गयो, कुखुरा बनाएको भिडियो खिच्यो, खाएको भिडियो खिच्यो होइन, पौडी खेलेको खिच्यो, त्यस्तो मात्र हुन्छ नि त। तर अहिले चाहिँ म डाइरेक्ट क्यामेरामा हेरेर बोल्नु थालिरहेको छु क्या, अनि त्यो चाहिँ मलाई पनि टाइप्स गर्छ। तर thank you so much यो गफ सुनिदिनुहुन्छ। ल मेरो भाइ, अब हामी केटाहरूलाई भेट्नेछौँ अनि मोबाइल लेजेन्ड पड्काउनेछौँ।
जाम।
के छ जाम?
जाम।
एनिवेज मेरो भाइलाई thank you. यसलाई पनि अलिक अप्ठ्यारो लाग्छ किनकि पहिलोचोटि हो, त्यही पनि भाइले दाको लागि बोलिदियो है। मन जितिस, एकचोटि जितेको मन कतिचोटि जितिस।
धन्यवाद।
ल साथीभाइहरू, अहिले म फेरि क्यामेरा खोल्नेछु अरू डग्सहरूको छेउमा है। अब हामी गफ गफ गरेपछि हामी घर जाँदैछौँ। दाजुभाइको मिठो गफगाफ पनि भयो। अब घर गएर चाहिँ अरू साथीभाइ पनि भेटिन्छ, अनि यसो गेम सेम खेलिन्छ, गफसफ गरिन्छ। यस्तै हुन्छ है हाम्रो चाहिँ, फेरि गाउँघरमा यस्तै हुन्छ। कति गाउँघर भनेको भन्छ होला, गाउँै हो क्या हाम्रो, हाम्रो गाउँै हो। धरानको मासतिरकोले हामीलाई मधेस भन्थ्यो पहिला।
तेल चाहिँ छ कि छैन हौ?
तेल कति लाइन छ त्यहाँ हेर्न एकचोटि। त्यहाँ दाइले कम माया गर्छ बेबीलाई, आफूलाई बरु बिरामी हुँदाखेरि केही छैन, यसलाई कस्तो माया गर्छु म। धेरै साथ दिएको छ मलाई बेबीले, कहीँ पनि धोका दिएको छैन होइन। कति लङ ट्राभलहरू गरिसकेँ, मेरो बेबीले मलाई धेरै साथ दिइरहेको छ। ल साथीभाइहरू, अब यसपछि के त अहिले हुन्छ।
लिए ल।
ओके मित्र, ल साथीभाइहरू शुभ प्रभात। हिजो बेलुकाको भिडियो पछि चाहिँ मैले आज मात्र गर्न पाएँ, किनकि हिजो पानी परेर हामी छुट्नु पर्यो। सो मेरो मित्र जङ्गुसानलाई मेरो भ्लगमा स्वागत छ।
धन्यवाद।
कस्तो ह्यान्सी देखेको हौ पछाडिको पर्दा क्या।
हो मित्र, मैले तपाईँलाई के भन्नु आँटेको थिएँ थाहा छ? तपाईँको आँखै राम्रो कि तपाईँको दृष्टि नै राम्रो कि भन्न आँटेको थिएँ कि, तर त्यो कम्प्लिमेन्ट मेरो लागि होइन रहेछ।
भन्नु आँट्नु भएको थियो
ठिकै छ।
होइन? तपाईँलाई नै राम्रो देख्छ, तपाईँलाई म भिडियो फेरि देखाउँछु कि। ओभर ह्यान्सी देखिदिइरहेछ हौ। तपाईँको अलिक गालाहरू घट्यो हो कि के हो?
हो हो, खोइ कुन त नि।
साइड लुक्स हेरिदिउँ त, जोन एब्राम टाइप्सको यतापट्टि। आम्मामा जोन एब्राम नै छ नि। खुसी भएको।
सुन्नु न, म साइड लुक्स पनि दिँदिनँ थिएँ होइन, यता पनि दिँदिनँ थिएँ।
हजुर।
तपाईँले भनेको किन मान्नु क्या म होइन, तर कफी पिलाइराख्नु भएको छ, त्यही भएर मानिदिएको हो क्या। त्यति नै है, बुझ्नु। त्यो तपाईँले भनेर थपक्क मान भनेर चाहिँ नठान्नु होला नि फेरि।
ल ल ल ल ल साथीभाइहरू, गुड मर्निङ फ्रम आत्मरञ्जन है। अनि हेर्नु न यस्तो आउँछ क्या, खासै राम्रो चाहिँ आउँदैन है।
फ्रेस मुख चाहिँ धुनु भएको छैन, मलाई थाहा छ।
दुःख हौ, दाँत पनि माझेको तर अलिकति फ्रेस चाहिँ छुइनँ।
ए धुको फ्रेसै देखिरहेको छ, तर देखिनु चाहिँ अघि चाहिँ त्यहाँनिर तपाईँ गेम खेल्नु हुँदै गर्दाखेरि चाहिँ बिहानै कस्तो ल्याम कि ल्याम खाजा हान्ने हो, सुक्खा थुक्पा सकिन्छ जाँते चाहिँ है।
जाँते अलिकति कडाइ पऱ्यो कि हो मित्र,
ल डरै हान्नुभयो यार, ल्याम कि ल्याम।
डरै खाइदियो है। हिजो मैले यस्तो हो क्या, बाई the way, हिजो मैले प्रवीण भाइसँग पनि मिठो गफगाफ गरेको थिएँ। तपाईँसँग मलाई गफगाफ गर्नु मन लागेको छ मित्र, सक्नु हुँदैन? आज बिजी हुनुहुन्छ कि? यस्तै 30-35 मिनट्सको गफ गर्न सकिँदैन दाजुभाइ?
सकिँदैन, कहाँ सक्नु।
सकिँदैन?
अहँ। किन गफ गर्नु तपाईँसँग, तपाईँको हावादारी कुराहरू सुन्नु।
युट्युबमा तपाईँ र मेरो बाल्यकालदेखि अहिलेसम्मको गुड कन्भर्सेसनको लागि क्या।
लु भयो,
ल
हान्नु सकिहाल्यो नि, त्यसको लागि त अब डो दिनु पऱ्यो नि त मलाई। अनि
त्यसको लागि डो होइन, त्यहाँ हुन्छ च्यापो हलाउने चिजहरू हुन्छ।
के हुन्छ,
च्यापो हलाउने चिजहरू हुँदैन त त्यहाँ।
च्याप हलाउने चिजहरू भयो भने चाहिँ सकिन्छ, सोच्नुपर्छ होइन,
यसो खानेकुरा खाँदै दाजुभाइको गफ हुन्छ।
काम हुन्छ, काम हुन्छ, त्यस्तो भन्नु न त नि, कहाँ अनि।
ल भ्युवर्स, भेट्दैछु। यो मित्र र मेरो चाहिँ कुराकानी साह्रो मिल्छ क्या, त्यही भएर चाहिँ यो
अनि गुन्द्रुकेलाई के भन्नुभयो अरे अनि तपाईँले?
के भन्छ
सबैसँग भेटिसक्यो, कान्छासँग भेट्ने भेटेको छैन गुन्द्रुकेले सुनाउँदै थियो त, बाइकमा चेनमा मोबिल हाल्नु गएको त दा कहाँ हुनुहुन्छ हौ तपाईँ भन्दै थियो गुन्द्रुकेले मलाई।
कहिले कहिले अस्ति
अनि घरतिरै छु भनेको त नि, उमिदासँग भेट भएको छैन, आएकोदेखि सबैसँग भेट भइसक्यो, कान्छासँग भेटै भएको छैन भन्नु थियो। मित्र
यस्तो हो नि त, म चाहिँ अब सबै साथीभाइलाई समेट्छु नि त। तपाईँले मलाई नखोजे पनि मैले चाहिँ यसो खोजेको, मेरो टोलो केटाहरू कहाँ छ भनेर क्या है।
लु भयो, बढी गफ भयो ल, राखिदिएको ल।
साथीभाइहरू म पनि खाँदैछु हस्। यो चाहिँ मेहे आलु बडी चटनी यस्तो छ, दाल एप्स। अब घरमा पनि एप्स खानु पऱ्यो नि, बाहिर धेरै खाइयो मोटाएर के गर्नु साथीभाइहरू। भात अलिक कम गर्दैछु म चाहिँ। घरमा बनाएको एप्स मिठो हुन्छ नि है। आत्मरञ्जन गइयो, कफी सफी खाइयो, टी सर्ट पनि एक्सचेन्ज गरियो।
घर आएर सरसफाइ गरेँ अनि भिडियो गरिनँ मैले त्यो चाहिँ। अनि अहिले मेखे पड्काउँदैछु, मेखे र भात। मिठो। अब भात खाएर बोल भन्न। अब चाहिँ अब दाइकोमा जान्छु होला सायद म। बोसलाई नभेटेको पनि धेरै भयो होइन। अब कहाँ हुनुहुन्छ बोस? Let me call Bose. अनि आफ्टर that कहाँ हुन्छ, I will text him होइन। दाल पिउनुपर्छ साथीभाइहरू। मेरो क्यामेरा एङ्गल कस्तो थाहा भएन, तर भात चाहिँ मिठो छ है, लोकल घरको भात। मेखे इन the house. को कोलाई मेखे मनपर्छ है? मेखे भनेको के हो? You guys know it. थाहा छैन भने पनि you have to know it है। हिजो टन्नै लुगा धोएको थिएँ पानी पऱ्यो, अनि आज दामी घाम लागिरहेछ होइन, लुगा दामी सुक्छ आज। By the way, ढुङ्गा हो कि हो? हेत्तेरिका, यस्तै हुन्छ है घरको भातमा चाहिँ अलिअलि ढुङ्गा पनि निल्नुपर्छ है। मैले चाहिँ कपालमा ओइल लगाएको छु। ओइल पनि अर्डिनरी ओइल होइन, येचु हेयर ओइल, जसले चाहिँ तपाईँको कपाललाई बलियो र दह्रो बनाउँछ। मैले एलोपेसिया हुँदाखेरि लगाएको हो क्या, फेसबुकतिर ओभर धेरै देखेर लगाएको। मलाई एउटा ब्रदरले सोध्नुभएको थियो मेरो एलोपेसिया हुँदाखेरि के गर्नुभयो भनेर। मैले चाहिँ आफ्नै यहाँ हाम्रो धरानको हस्पिटल बिपीमा देखाएको हो। बिपीमा मलाई इन्जेक्सन हानिदियो टाउकोमा, अनि मिनोक्सिडल भन्ने एउटा हेयर कपालमा लगाउने हुन्छ त्यो स्प्रेवाला, त्यो लाउनु लायो। त्यो दुइटा हो। यो चाहिँ हेयर ओइल चाहिँ मैले आफै नै देखेर त्यो फेसबुकतिर देखेर त्यसको कम्प्लिमेन्ट के भन्छ फिडब्याकहरू देखेर युट्युबतिर देखेर मैले लगाएको। आयो कपाल, टाइम लाग्यो तर आयो। मलाई भएको कपालमा प्रब्लम चाहिँ एलोपेसिया हो है। मैले एलोपेसियाको बारेमा पनि बोल्छु, एउटा मेसेज भिडियो भनेर सोचेको थिएँ, तर अब कति धेरै छ नि त्यस्तो, सो तपाईँलाई चाहिँदैन होला भनेर मैले बनाइनँ। आमासँगको स्टोरी सुनाउनु भनेको थियो एउटा कमेन्टमा, म रुई पठाउँछु होला क्या, त्यही भएर अलिकति नबनाएको।
मेखे is love है, को कोलाई मनपर्छ पर्दैन, बट मेखे is love. अनि अब के कता हुन्छ अभियसली म देखाउँछु नि तपाईँहरूलाई। तर मैले 50K subscriber कसरी पाउने, त्यो पनि छिटोभन्दा छिटो। दिमाग यस्तो चलिरहेछ, भिडियो गर्छु, खाएको सुतेको उठेको डुलेको मात्र। एक्स्ट्रा गर्नु खोज्छु कि त्यो बजारतिर निक्लेर गर्नु जस्तो, तर खोइ के हो के हो। अब मैले केटाहरूलाई भनिरहेको छु गेम खेल्नुपर्छ होइन, एउटा सन्देशमूलक युट्युबमा कि त एउटा इन्टरटेन दिन सक्नु पऱ्यो, कि एउटा काम लाग्दो मेसेज, कि एक्टिङ हुनु पऱ्यो होइन। अब गफै मात्र भात खाएकै भिडियो मात्र बनाउने हो भने त युट्युबमा कति छ मान्छे, कति संसारमा युट्युबर कतिजना होला होइन। त्यहाँनिर म पनि एउटा छु। अलिकति हजुर
उम्मी नङ काट्ने छ त्यहाँ।
ए
यो पानी।
एक्स्ट्रा चाहिँ हुनुपर्छ। मेरो बाई the way मेरो ड्याड हो, my dear father. अनि एक्स्ट्रा हुनु पऱ्यो, त्यसको लागि अझै धेरै कुरा सिक्नु बाँकी छ, गर्न बाँकी छ, तर मैले गर्छु भनेर मलाई विश्वास लाग्छ। तर दिनभरि सुतेर फोन चलाएर डुलेर त हुँदैन vlog. I have to think. चारजना मान्छेले सोच्ने चाहिँ एक्लैले सोच्नु पऱ्यो क्या। भात खाएर गफ दर पेले है, सरी सरी सरी।